हे हँसौँ बोलौँ भेट भएको बेलैमा, मरेपछि जाने हो खोलैमा। बजाऊ बजाऊ बाजा, बजाऊ बजाऊ बाजा, सानोसँग नाच्नलाई आज दिन भएको छ झन् मजा।
भनेपछि तोरणी हेर्नु जानु हुँदो रहेछ तपाईँ। बाजा त क्या बजाउनु हुन्न तोरणी आँखालाई नि।
नाच्नको लागि भनौँ।
झिम्केको झटारो। नमस्कार, म झिम्के। कार्यक्रम झिम्केको झटारो ल्याइकन आज पनि आएछु। हामी एकजना वरिष्ठ गायक अतिथि कलाकार ल्याइकन आएछु। अनि हेर्न नबिर्सिनु होला र सब्सक्राइब यो मनास्लु टिभीलाई गर्न नबिर्सिनु होला। यो झिम्केको झटारो कार्यक्रम निरन्तर आइरहनेछ, अनि हेरिरहनु होला है त। आज हाम्रो स्टुडियोमा मैले ल्याएको छु एकदम राम्रा यस्ता चुवाक मान्छे, यस्तो ह्यान्डसम ह्यान्डसम हल्का हल्का मान्छे है ल्याएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो झिम्क्याको झटारो कार्यक्रममा।
धन्यवाद। अनि देश तथा विदेशमा छरेर बसिरहनुभएका विश्वको कुना कन्दरामा जो मनास्लु टिभी हेरेर बसिरहनुभएका, त्यसपछि हाम्रो यो झिम्केको झटारो कार्यक्रम हेरेर बसिरहनुभएका सबै सबै श्रोता मित्रहरूमा फेरि पनि नमस्कार टक्राउन चाहन्छु।
हजुरको नाम चाहिँ मैले अब थाहा त पाएको छु क्या, त्यही पनि दर्शक अगाडि सोध्न क्या अब सोध्नै पर्छ है।
हजुर।
हजुरको नाम के होला? अमर रोकाज्यू?
मेरो नाम चाहिँ अमर रोका मगर, अनि कता कता विज्ञान भनेर चिन्ने गर्दछन्, त्यही भएर अलिकति
ए हत्तेरी, ए विज्ञान, विज्ञान नैतिक सामाजिक शिक्षा क्या क्या भन्छन् क्या त्यहाँ। हजुरको नाम अमर रोका।
रोका।
खानुहुन्छ बोका?
पाएपछि खाने हो कि र नपाएर मात्र हो।
हाम्रो उता त राँगो राँगो खान्छन्, राँगो।
बढी जसो हाम्रो पनि त राहो खाने चलन छ।
हजुर पनि रोका मुङ्गर पर्नुभयो।
हजुर।
म पनि मुङ्गरा हो छोरो, म पनि मुङ्गर। ल राम्रो राम्रो भेट भयो, राम्रो खुसी लाग्यो। तपाईँलाई त म कहाँ टिभीमा देखाएको थिएँ, कहाँ क्या क्या जाति त्यहाँ गीतमा धेरै देखाएको थिएँ त। मान्छे त आज अगाडि भेट्न पाउँदा साह्रै खुसी पनि लागिआउँछ त।
हजुर, म पनि खुसी भएको छु। तपाईँलाई पनि मैले देखिरहेको थिएँ, यस्तै यस्तै कार्यक्रम चलाइरहेको, हाँसो गरिरहेको, अनि यस्तो हँसाउने मान्छे प्रत्यक्ष बस्न पाएपछि कस्तो हुने हो मैले मेरो मनदेखि चाहिँ पहिले सोचिरहेको थिएँ।
हो र?
आज भेट भयो, एकदम खुसी छु।
म पनि एकदमै खुसी छु। अनि हजुरको नाम अमर रोका, हजुरको बुवाको नाम के होला?
हजुर, मेरो बुवाको नाम चाहिँ आसपुरे रोका।
आसपुरे।
हजुर,
जातेरी माटुङ आसपुरे, आशै आस गर्नुहुन्छ।
हाम्रो बुवा चाहिँ एक्लै हो, दिदीबहिनी पनि नभएको, अनि धेरै आश गरेको र त्यही भएर चाहिँ एक्लो छोरो, अनि बल्ल बल्ल जन्मेको, त्यही भएर चाहिँ आसपुरे रोका।
अनि ए अनि ज्याको नाम?
कसको? मेरो आमाको चाहिँ ए मेरो ज्या भनेपछि हाम्रो खाम भाषा, मगर भाषामा ज्या भनेको स्वास्नी भन्छ कि, त्यही भएर म ज्या भन्दाखेरि
आमा क्या आमा, हाम्रो उता ज्या भन्छन् क्या ज्या। ए हजुर खाम भाषा नि बोल्नुहुन्छ हजुर?
मेरो चाहिँ आमाको नाम चाहिँ उक्तिमा रोका मगर।
ए उक्तिमा रोका मगर। ल खुसी लाग्यो हजुर। एकचोटि खाममा सबैलाई यो झिम्क्या झटारो हेर्नु होला भनिदिनुहोस् त हजुर।
हाम्रो खाम चाहिँ, मेरो खाम अलिकति बुझ्नुहुन्न होइन,
अहिले अरूको नखाम, तपाईँकै खाम।
मेरो खाम झिम्के ल आऊ कार्यक्रम रङदे चुसिने देश तथा विदेश ल चुसिने मिरलाई फेरि पनि यहाँ अमर रोका मगर ल तर्फैनिका फेरि पनि जेदो नमस्कार अनि झोरले ले जम्मा पार मिरलाई।
तर तपाईँले बोल्नुभयो नि, अब म नबुझ्ने मान्छे नि त ढोङ्ग्रो के हालिकन खरखर पार्छ नि, त्यस्तो लाग्यो कि।
हजुर,
मेरो जुवा पनि यस्ता यस्ता भइगयो क्या।
धेरै लामो भएर घुमिसकेका रहेछ नि जुङ्गा त।
झुवा घुमाएको छ अनि गाउँमा छोरोटो मान्छे के अरे अलिक त नेता पनि पल्ट्याउँथ्यो क्या।
हजुर,
अनि तपाईँ त खाम भाषा भन्नु, त्यहाँ मुङ्ग्रा खाम भाषा कहाँ? तपाईँ घर कहाँ रे? रोल्पा पऱ्यो है?
मेरो घर चाहिँ रोल्पा सेरम, सुनचरी गाउँपालिका, वार्ड नम्बर 1।
सेरम। ए सुनसरी भन्छ बाबा, सुनसरी त्यहाँ ठुलो झर्ना छ अरे क्या।
झरना छ।
राम्रो खुसी लाग्यो तपाईँ त्यही ठाउँको मान्छे है। सुनसरीमा त सुन पनि पाइन्छ भन्छ नि त है।
पाउँछ अरे त्यहाँ, कता कता पाउँछ अरे, पहिले पनि पाउँथ्यो अरे, पाउँछ भन्छन् के अरे, तर चाहिँ खोजे आएन, खोजेपछि पाउँछ होला सायद।
म पायो भने मलाई नि हेर्दा मलाई डल्लो ल्याइदिनु होला।
ल ल ल, हुन्छ नि।
अब क्या अनि हजुर यो काठमाडौँ क्या गीत सङ्गीतका बारेमा आउनु बस्नु भएको छ कि के?
हजुर, त्यस्तै त्यस्तै भनौँ न, सङ्घर्ष गरिराखेको छु।
अनि गीत पनि राम्रो लाग्यो मलाई, तपाईँका गीत पनि एउटा दुइटा सुनाउँछु क्या, खुब राम्रो लाग्यो त।
हजुर,
तपाईँ स्वर पनि अचम्म मर्नुहोस् त, हेर्नुहोस् खुब डाँडा पाखा झुल्किने होइन, मलाई राम्रो लागिरहेको थियो क्या।
त्यति त होइन होला। हजुर, धन्यवाद, राम्रो मानिदिनु भएछ।
अनि गीत सङ्गीतमा लाग्यो कति वर्ष भयो?
गीत सङ्गीत क्षेत्रलाई मन पारेको अँगालेको त धेरै वर्ष भयो, लगभग 10-15 वर्षै भयो होला। तर म चाहिँ एउटा हरेक हिसाबले देश पनि गयो, विदेश पनि गयो, चाहिँ यात्रा धेरै
ए देश विदेश पनि घुम्नुभयो?
मेरो यात्रा चाहिँ धेरै झिकझ्याक छ, त्यो सबै नभनौँ, तर गीत सङ्गीतलाई नै लाग्छु, लोक संस्कृतिलाई चाहिँ संरक्षण गर्छु, माया गर्छु भनेर चाहिँ लागि परेको भर्खर लगभग 2-3 वर्ष भयो कहाँ नचिने त्यति मात्र हो अहिले चाहिँ।
ए त्यसो भए गीत सङ्गीतमा लाग्ने जिन्दगी बिताउने सुरु भइरहेछ।
सुरु चाहिँ लक्ष्य त्यो छ, सफल भए पनि असफल भए पनि
तपाईँको त्यो लक्ष्य पुरा होस्, हामी पनि आशीर्वाद दिन्छौँ क्या हो।
पक्कै पनि।
अनि क्या भन्छ नि त है, तपाईँका गीत एउटा मैले क्या सुन्थेँ क्या जाते क्या भन्थेँ अरे, तपाईँ मुखबाट सुन्नु पऱ्यो क्या आज।
मेरो चाहिँ फर्स्ट गीत त दसैँ सम्बन्धी गीत थियो। म विदेशमा पनि बस्यो, विदेशमा लेखेको थिएँ त्यो गीत।
ए
दसैँ गीत गाउनु त्यति उचित नहोला।
अब दसैँ पनि थोरै छ क्या आउन, यसो गाइदिए पनि क्या हुन्थ्यो र,
दुईवटा दसैँको गीत गरेको छु।
एउटा गाइदिनु पऱ्यो ल, यसो हाम्रा दर्शकलाई पनि सुनाइदिनु पऱ्यो कहिलेकाहीँ।
त्यसो भए माटीको सटिक मात्र मैले सुनाउँछु। पक्कै पनि सबैजनाले कतिपयले अब हेर्नु भएको छ होला, नहेर्नु पनि भएको छ होला।
हजुर ल सुनाइदिनु
पक्कै पनि अबको बसाइमा सायद यो मनास्लु टिभी च्यानलबाट मलाई हेर्नुभएको छ।
होला, मैले हेराउँछु,
पक्कै पनि मेरो नाम चाहिँ अमर रोका मगर भनेर सर्च गरेर पक्कै पनि मेरो गीतलाई माया गरिदिनुहुनेछ, सपोर्ट गरिदिनुहुनेछ, म बिन्ती गर्न चाहन्छु।
म पनि गरेको छु।
मैले विदेशमा लेखेको थिएँ, अलिकति लङ छ, तलको चाहिँ भत्त्याउने भाका छ, त्यसैले माथिको मात्र गाउँछु मैले।
गीत पनि तल र माथिबाट हुन्छ है।
हुँदो रहेछ।
ल ल गाइदिइहाल्नु त, सुरु गर्ने।
सुरु गरेँ है त्यसो। दसैँ आयो तिहार नि आउँदैछ, मुखलाई छिट्टै परदेशी छोड्दैछ। दसैँ आयो तिहार नि आउँदैछ, मुखलाई छिट्टै परदेशी छोड्दैछ, मुखलाई छिट्टै परदेशी छोड्दैछ।
भनेपछि तपाईँ परदेशी पनि हुनुभयो रहेछ।
परदेशीमा पनि भयो भनौँ।
के गर्नु काम उहाँ के परदेशमा गयो भने के गर्नुहुन्थ्यो? काम गर्नुहुन्थ्यो कि के जागिर खान जानुभयो कि के गीत गाउन जानुभयो त?
के अरे गीत पनि गाइयो त्यहाँ रहेर, रोल्पा जलजला सेवा समाज भन्ने हाम्रो संस्था थियो, त्योभित्र रहेर जलजला साङ्गीतिक परिवारको संयोजक भएर पनि धेरै काम गरेँ।
ए
अनि त्यसपछि नेपालबाट चर्चित चर्चित कलाकारहरूसँग दुई तिनवटा प्रोग्रामहरूमा सँगै काम गर्ने मौका, त्यसपछि आफै हार्मोनियम बजाउने म्युजिसियनको रूपमा पनि धेरै काम गरेँ।
ए साह्रै गर्नुभयो रहेछ।
अनि खास काम गर्नको लागि गएको, तर मान्छेको मन
रमाइलो गर्नुपर्छ,
रमाइलोतिर चाहिँ गइहाल्दो रहेछ।
रमाइलो भने जिन्दगीमा गर्नुपर्छ क्या। अनि जे होस् तपाईँ हाम्रो स्टुडियोमा आयो भने हामीलाई पनि धेरै खुसी लागेको छ। हेर्नुहोस्,
मलाई पनि, म त झन् धेरै खुसी छु।
अहिलेसम्म हजुरले कति गीत गाउनुभएको छ त?
अहिलेसम्म मैले गीत त लगभग टोटल 18-19 जति गाएँ होला, रेकर्डिङ भएको छ, कतिपय दुई चारवटा भिजुअल पनि भइसकेको छ। अनि बाहिर चाहिँ आउट भएको लगभग 4वटा मात्र छ, अनि अरू चाहिँ तिन चारवटा चाहिँ अब चाहिँ लगत्तै हुँदैछ, लगत्तै नयाँ गीतहरू पनि आउनेछ।
ए अरू डोको भरिकन राख्नुभएको छ। ए अब तिजको बारेमा के, अब तिज आउँदैछ त है, हरितालिका तिज भन्छन्, त्यसका बारेमा केही गाउनुभएको छ?
यो साल चाहिँ नगर्ने भन्ने सोच छ।
ए अर्को साल।
पोहोर परार चाहिँ लगत्तै जुन दसैँको गीत गरेँ, त्यसपछि बरु अर्को सालतिर या चाहिँ कुनै बेला अलि राम्रो हिसाबले गर्नु पर्ला भनेर त्यतिकै बसिरहेको छु।
ए ल खुसी लाग्यो तपाईँहरूले भेटिकन। तपाईँको घर क्या र क्या भन्छ त, रोल्पाको सेरम।
हजुर।
ए अनि कहाँतिर छ त, म पनि हेरौँ भन्न मिलेन क्या र। अब सेरम रोल्पाको आएपछि मलाई पनि यसो घुमाउनु होला क्या।
असो सेरम यदि चाहिँ तपाईँ जानुभएछ भने सेरम भन्ने ठुलो गाउँ छ, त्यो गाउँभित्र चाहिँ ठ्याक्क बिचमा अमर रोका मगरको घर कहाँ हो भनेर सायद प्रायः जस्तो ढुङ्गी घर छ।
हजुर।
मेरो चाहिँ टिनको घर छ, वारी यता फोलीबनबाट हेरे पनि चाहिँ टक्क देखिन्छ,
ए तपाईँको टिनका घर छन्, मेरो छन् चारका घर छन्।
टाढैबाट चिनिन्छ।
रमाइलो। यो झिम्किया छन्, यो झिम्कियाले क्या भन्छ क्या भन्छ कुरा नसुन्नु है। अनि त्यहाँपछि अब गीत जे होस् अहिलेसम्म धेरै गाउनुभयो रहेछ। अनि कतिको सङ्घर्ष गर्नुभएको छ त यो गीत क्षेत्रमा?
गाइएको छ।
कोही कोही त भन्छ धेरै दुःख हुन्छ, कहाँ के हुन्छ भन्छ, तपाईँले के भन्न चाहनुहुन्छ यसका बारेमा?
दुःख त हुँदो रहेछ, अब दुःख चाहिँ भयो भनौँ।
जस सुरुमा कहानी छिर्ने बेला जस कलाकार बन्नुपर्छ भन्ने हरेक कुराहरू सपनाहरू बोकेर आइएको हुन्छ, तर यहाँ आएपछि त्यो फरक नै भइदिइहाल्छ।
अब मैले सुनेको चाहिँ यहाँ त हग्ने मुत्ने पनि सबै पैसै तिर्नुपर्छ भनिकन।
तिर्नुपर्छ पर्दो रहेछ सबै, त्यसैले गर्दाखेरि।
राम्रो। अब के अरे काठमाडौँ ठाउँमा यस्तै हो बाबु। म पनि यहाँ के अरे अस्ति नै अरे एउटा त्यो हामी त बारी काल्नु हग्ने मान्छे, यहाँ आइकन पैसा तिरिकन हग्याउँछु क्या हौ। बेकार ठाउँ रहेछ यो काठमाडौँ भनेर।
बानी छोड्नु होला नि फेरि।
म त फर्किकन गइजाउँ जस्तो लाग्यो अब क्या। तपाईँसँग भेट भयो, राम्रो भयो। म पनि उता नजिक नजिकको छिमेकी मान्छे हुँ। अनि के अरे दिया बाबा यो क्या झिम्किया झटारो भन्छन्, अब मेरो आँखा झिमिक झिमिक भइरहन्छन् क्या हौ। अनि त्यही भएर झिम्किया झटारो भनिकन राखिदिआउँछन्। अब जे भए नि अब गर्नु पऱ्यो, भात त खानु पऱ्यो है।
हजुर।
जे होस् तपाईँका गीत सङ्गीत राम्रै चलिरहेको छ।
ठिकै छ, अब चल्ला नचल्ला तैपनि आफ्नो यात्रा चाहिँ अगाडि बढाउँ भन्ने सोच छ के अरे।
चल्ला नचल्ला नत्र नचल्ला कुखुरा भाल्या।
सफर चलोस् भन्ने मन चाहना त सबैलाई हुन्छ होइन, तर पनि गर्दा गर्दा नभएपछि के गर्ने, त्यही पनि हुन्छ होला बिस्तार बिस्तार जस्तो लाग्छ।
अहिलेसम्म कोही क्या भन्छ तपाईँको बिहा भयो कि नै?
बिहा चाहिँ भइसक्यो, 10 वर्ष अगाडि नै भएको लगभग।
बिहा भइसक्यो? ए घोग्रे छोरो पाल्नु भयो होला त्यसो भए।
छोरा चाहिँ छैन, दुईवटा छोरी छ। एउटा छोरी लगभग 10 वर्षको एउटा छोरी,
ए छोरी ठुला छन् कि साना छन्? ए सानै रहेछन्, अलिक ठुला भइरहेको त म आत्तिहाल्थेँ है।
अनि एउटा 8 वर्ष या 7 वर्षको छ क्या, दुईवटा छोरी।
ए अब के अरे अब यो ठट्यौली पारा जस्तै हो, राम्रो गर्नुभयो रहेछ। अब तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लागेको छ कि, एकदम राम्रो लागेको छ।
हजुर।
झिम्केर एकदम मुरी मुरी धन्यवाद आफै पनि भन्छु क्या। अनि त्यसपछि अब नयाँ गीत केही आउने छन् कि तपाईँका?
नयाँ गीत चाहिँ लगत्तै आउनेछ। एउटा डाँडापारी मायालुको गाउँ भन्ने पनि सुटिङ भइसकेको छ, रञ्जिता गुरुङ अनि मिलन थापा मगरको अभिनय रहेको छ। त्यसपछि एउटा डोल्पामा अब गाडी पुग्दैछ, त्यसैले गर्दाखेरि त्यहाँको चाहिँ प्रतिमा बुढाथोकी र मेरो आवाजमा लगत्तै आउनेछ, सुटिङ भइसकेको छ त्यो पनि।
ए भनेपछि सुटिङ भइसक्यो।
सरर बसमा चढी जाउँला डोल्पा जुनीमा, पहिलो भेटमा माया बस्यो मायालु उनैमा भन्ने।
यो गीतलाई बोल्नुभन्दा गीत गाएर सुनाइदिनु होला त।
त्यसपछि के अरे एउटा चाहिँ घर त मेरो रोल्पातिर हो, बिर्सी होला नभने मायालु तारा बहिनी तिमी मेरै हो भन्ने छ। त्यो पनि अब रेकर्ड एरेन्जिङ भइसकेको छ, रेकर्ड हुनेछ।
ए
अनि अर्को चाहिँ पञ्चेबाजा, विशेष गरी हाम्रो रोल्पातिर पनि पञ्चेबाजालाई धेरै माया गर्ने ठाउँ, अनि मर्दाखेरि अनि तर्दाखेरि त्यसपछि बिहेमा अनि हरेक आजा पूजामा दिवालीमा पञ्चेबाजा बजाएर रमाउने ठाउँ भएको कारणले गर्दाखेरि यो चाहिँ गर्नुपर्छ जस्तो लागेर मैले भर्खर
पञ्चे बाजा त हेर त मानव फुकिकन दमा बसाउँथ्यो क्या पञ्चलाई।
रेकर्ड भर्खर भएको छ, तुरन्त सुटिङ हुनेछ, दसैँ पछि चाहिँ आउट हुन्छ होला।
हजुर, यो कार्यक्रमको अन्तमा एउटा गीत सुनाइदिइहाल्नु पर्यो अब।
त्यही आउने गऱ्यो त्यही गीत।
हुन्छ ल, त्यही सुनाउनु।
हे हँसौँ बोलौँ भेट भएको बेलैमा, मरेपछि जाने हो खोलैमा, बजाऊ बजाऊ बाजा, बजाऊ बजाऊ बाजा, सानोसँग नाच्नलाई आज दिन भएको छ झन् मजा।
भनेपछि तोरणी हेर्नु जानु हुँदो रहेछ तपाईँ। बाजा त के बजाउनु हुन्न तोरणी आँखालाई नि।
नाच्नको लागि भनौँ न, त्यहाँ गएपछि त राम्रो राम्रो मान्छेसँग पक्कै नाचिन्छ, नाच्न नाच्न मजा बनाइबाट।
झुलाका लोखन्ती जानु होला, लोखन्तीमा राम्रो राम्रो तोरणी हेर्नु पाइन्छ क्या हौ लोखन्तीलाई। अब हाम्रो कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। यो झिम्किया झटारो कार्यक्रममा यो झिम्किया झटारो यो मनास्लु टिभीले तपाईँ के भन्न चाहनुहुन्छ, केही भनिदिनुहुन्छ है त?
हजुर। पक्कै पनि यहाँसम्म आउने मौका जुन खालको यो मनास्लु टिभी च्यानलले चाहिँ अनलाइन टिभीले चाहिँ मलाई बोलाउनु भयो। अनि त्यो टिभी परिवार, यो जुन यो टिभी चलाउने, यो कार्यक्रम चलाउने पक्कै यो कार्यक्रमको चाहिँ प्रोप्राइटर पक्कै मानबहादुर सर नै हुनुहुन्छ होला, उहाँ लगायत त्यसपछि तपाईँ एकदम आफैमा कुशल कार्यक्रम सञ्चालक, हाँसो व्यङ्ग्य कलाकार, त्यसमा पनि आफैमा पनि एकदम गायक, राम्रो अभिनयकर्ता, अनि
हजुर हजुर, खुसी लाग्यो मलाई त। अच्छा, मैले पनि गाईहरू छु त पहिला।
सबै सबैलाई विशेष गरी चाहिँ यो मनास्लु टिभीलाई परिवारलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ यो आवाज प्रत्यक्ष सुनेर हामीलाई हेरेर साथ दिनुहुने देश तथा विदेशमा छरेर बसिनुभएका सम्पूर्ण लोक पारखी मित्रहरू, त्यसपछि यो मनास्लु टिभी अनलाइन पारखी मित्रहरूमा पक्कै पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमर रोका मगर रोल्पाबाट वरिष्ठ गायक। उहाँ एकदमै राम्रो मान्छे पनि ह्यान्डसम ह्यान्डसम। उहाँको अब त बिहा गरिनु भएको रहेछ, नत्र तरुण कति पछि लाग्थ्यो होला। अनि जे होस् हाम्रो कार्यक्रममा आइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। फेरि पनि यो झिम्क्याउ झटारो कार्यक्रममा फेरि पनि निम्तो गर्दा तपाईँ नै नभन्नु होला है।
हस्, पक्कै पनि।
यति भन्दै यो हाम्रो कार्यक्रम यो के भन्छ टिभी न सब्सक्राइब लाइक गरिदिनु होला भन्ने आशा राखेको छु। अब दर्शकले हुन्छ त आजलाई हामी छुट्टिन चाहन्छौँ। समयले नेट घडी छैन, समय घाम देखाउँछु कि घाम डुबेको। अब के अरे कुरा गर्न धेरै मन थियो, फेरि कुरा गरौँला।
हस् हस्
अब के अरे आज समय पुगेन, त्यसका लागि म माफी चाहन्छु। हाम्रो सबै दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु म झिम्के।
हस्, फेरि पनि मेरो पनि नमस्कार।
हस् त, नमस्ते।